कर्णालीपारि। बिहान उठेर बाथरुमको ऐना हेर्दा मेरो अनुहार 7 दिनदेखि हुर्किरहेको दाह्रीले झन कुरूप देखियो। कञ्चतदेखि किलकिलेसम्म फैलिएको, केही फुलेको, कतै उल्टिएको, बाक्लो र अरौरो मेरो दाह्रीको संरचना मोहन कोइरालाको कुनै बटारिएको कविता जस्तो जटिल थियो। त्यस्तो दाह्री काट्न घरमा आफ्नै सुरले बाहेक अन्त आँट गर्दिनँ। त्यसैले म यात्रामा दाह्री काट्ने सामान बोकेर हिँड्दिनँ। बाटामा अनुकूल पर्दा खगेन्द्र र सुरेशले दाह्री काटेका थिए, तर मेरो स्वभावले गर्दा ऐना अघिल्तिर कुरूप देखिन बाध्य भएको छु। मैले गोविन्दबहादुर गोठालेको म जुजुमान भन्ने कथा सम्झेँ। मलाई सन्तोष भयो र जुजुमानमा रूपान्तरित भएको बोध गर्दै म बाथरुम बाहिर निस्केँ। होटलमा बिहानको चिया खाइसकेपछि बाहिर निस्कन तयार भएर हामी रिसेप्सनमा आयौँ। त्यसपछि कार्ययोजनाअनुसार हामी त्यही सिद्धार्थ कटेजमा पुग्यौँ, जहाँ 5 दिन अघि हामीले नेपाली वातावरण र शीतल अनुभव गर्दै चिया खाएर सिभिकका सुरेश गौतम र साथीहरूसँग भेटघाट गरेका थियौँ। वैशाख 26 गते शुक्रबार सिद्धार्थ कटेजमा हामीले भेट्न खोजेका मित्रहरू धमाधम आउन थाल्छन्। हामीले यस भेटघाटमा हाम्रा अनुभव सुनाउने र उनीहरूले सुन्ने कार्यक्रम बनाएका छौँ। यसमा सामेल हुन 5 दिन हाम्रा सहयात्री रहेका नेत्र केसीसहित दैनिक राजधानीका प्रतिनिधि रामेश्वर बोहरा, राष्ट्रिय समाचार समितिका क्षेत्रीय प्रतिनिधि सोमनाथ लामिछाने, एनजिओ फेडरेसनका लालमणि भण्डारी र नेपालगञ्जका प्रतिष्ठित व्यक्तित्व पूर्णलाल चुके आइपुग्छन्। वार्तामा हामी खास गरी स्थानीय पत्रकारकै कुरा सुन्न चाहन्छौँ, किनभने यी पत्रकार मित्र यहाँबाट हेलिकप्टर सैर गरेर सेनाले रोल्पामा चलाएको स्वास्थ्य शिविर निरीक्षणपछि हिजो मात्रै फर्किएका रहेछन्। ती पत्रकारले एकमुष्ट रूपमा निम्न कुरा बताए। मिरुलमा स्वास्थ्य शिविर चलाउन पुगेको सेना विरुद्ध त्यहाँको माओवादी जत्थाले स्वास्थ्य शिविर चाहिँदैन, वार्ता भाँड्न पाइँदैन भन्ने नारा लगायो। स्वास्थ्य शिविर चलाउन गएका सेना अत्याधुनिक हतियार लिएर त्यहाँ गएका थिए। माओवादीले मिरुलमा बनाएको शहीद गेटमा नै सेनाले शिविर लगाएको थियो। त्यहाँ हामी पुग्दा बिरामी त्यति धेरै आएका थिएनन्, तर दाङको हंसपुरमा सेनाले लगाएको त्यस्तै स्वास्थ्य शिविरमा भने 4000 भन्दा बढी मानिस आएका थिए। हामी रोल्पामा लगाएको स्वास्थ्य शिविरको छेउछाउमा गाउँलेहरूको अवस्था हेर्न पनि गएका थियौँ। हामी महत गाउँ पुगेका थियौँ। गाउँ सुनसान थियो, लोग्ने मानिस पटक्कै देखिएनन्। एउटी महिलालाई हामीले भेट्यौँ, तर उनले हामीसँग कुरा गर्न अप्ठ्यारो मानिन्। ती महिला 2 घन्टाको बाटो हिँडेर पानी लिन आएकी रहेछिन्। दामाचौरमा लगाएको स्वास्थ्य शिविरमा चाहिँ दिउँसोको 1 बजेसम्ममा 1800 बिरामीले नाम दर्ता गराइसकेका थिए। भावाङमा महिलाप्रति सरकार र माओवादी दुवै पक्ष संवेदनशील नभएको अनुभव भयो। त्यहाँका महिलामा आङ खस्ने समस्या रहेछ। पाठेघर फाल्नुपर्ने अवस्थाका महिला एक दिनमा 15 जनाभन्दा बढी देखिएका थिए। शाही सेनाको स्वास्थ्य शिविरप्रति जनताको सकारात्मक धारणा नै देखिन्थ्यो। उनीहरू शिविरमा झुम्मिएका थिए। हतियारधारी सेना देखेर उनीहरूमा त्रास देखिएन, तर माओवादी चाहिँ रुष्ट भएको बुझिन्थ्यो। उनीहरूले शाही सेनालाई अवरोध पुर्याउन दामाचौरतिर पुग्ने पानीको मुहान बन्द गरिदिए भनेर शाही सेनाले हामीलाई बतायो। माओवादीले माइकद्वारा शाही सेनासँग कुरा पनि गरेका रहेछन्, तर शाही सेनाले कुरा गर्न आउने भए हतियार नलिआउनुहोस्, कुरा गर्न तयार छौँ भनेर माओवादीलाई जवाफ दिएछ। नेपालगञ्जका यी पत्रकारका यी सूचना मलाई त्यति नयाँ र विशिष्ट लागेनन्, किनभने यस स्थितिको मोटामोटी छनक हामीले हिजो माडी चौरमै कामरेड सुरेन्द्रबाट पाइसकेका थियौँ। हामीलाई पत्रकारको निजात्मक अनुभूतिसँग बढी चासो थियो। त्यसैमा एकजना पत्रकार मित्रले त्यहाँ भएको शाही सेनाको परिचय दिँदै भने, दाङ र रोल्पामा स्वास्थ्य शिविर चलाउन गएको सेना यही नेपालगञ्जको पृतनाबाट गएको थियो। यो पृतनाले मध्य र सुदूरपश्चिम दुवै क्षेत्र हेर्छ। यसलाई पश्चिम सैनिक हेडक्वार्टर भनेर बुझिन्छ। अर्का मित्रले एउटा अनुभव सुनाए। हामीले मिरुलमा एउटी महिलालाई भेटेका थियौँ। उनका दुईटा छोरा रहेछन्। उनको एउटा छोरो अरब गएछ भने अर्को छोरालाई लिवाङमा राखेकी रहेछन्। यसबाट हामीले के बुझ्छौँ भने रोल्पाका केही जनता माओवादीबाट पनि आतङ्कित रहेछन्। अर्का मित्रले सुनाए, दाङमा माओवादीले शाही सेनाको स्वास्थ्य शिविरमा नजाऊ भनेर जनतालाई माइकिङ र पोस्टरिङ गरेर पनि अपिल गरेका थिए। त्यति हुँदाहुँदै पनि त्यहाँको शिविरमा 3000 भन्दा बढी मानिस गएका थिए। 9 बजिसकेको थियो। कुराकानीको मेसो लगभग सकिएको थियो। नेत्र केसीले माडी चौरमा अधुरो छाडेको कुराकानी खगेन्द्र दाईसँग गर्न खोजे। अब केही समय अझ यहाँ बित्ने पक्का थियो। त्यसमाथि रोल्पा जानुअघि मित्र गोपाल योगीलाई थन्क्याउन दिइएको सुरेशका केही सामान उहाँको थान्कोबाट यहाँ ल्याउन बाँकी नै थियो। ती सबका निम्ति अब झन्डै 1 घन्टा कुर्नुपर्नेछ भन्ने मलाई लागेर सुरेशलाई मैले खुसुक्क भने, त्यतिन्जेल म कतै सैलुनमा पुगेर दाढी काटेर आउँछु। म दाढी र कपाल काटेर 50 मिनटपछि सिद्धार्थ कटेज अगाडि आइपुग्दा सडक छेउमा गाडी रोकेर सुरेश, खगेन र राजु खड्का मलाई एकनासले हेरिरहेका थिए। हत्तपत्त गाडीको ढोका खोलेर म गाडीभित्र पसेँ। सेता दाँत देखाएर सुरेशले व्यङ्ग्यात्मक मुस्कान प्रक्षेपण गर्यो। कपाल पनि काटेर आउनुभएछ अघि? उनको भनाइ र मुद्राबाट मलाई त्यसरी कुर्नु परेकामा उसलाई भएको असन्तोष राम्ररी देख्न सकिन्थ्यो। तर खगेन्द्र दाई मौन थिए। खगेन्द्र सङ्ग्रौलाको अनुहारबाट कुनै पनि मानसिक प्रतिक्रिया हमेसी देख्न सकिँदैन। जब उनी बोल्छन् तब मात्रै उनका भावना देखिन्छन्। अहिले पनि यस्तै भएको थियो। सडकमा कुर्नु परेकामा उनी व्यापक रिसाए झैँ मौन देखिएका थिए। त्यसपछि म पनि भित्रभित्रै प्रचुर रिसाएँ।
एकछिन पनि कुनै धैर्य नगरेर नेपालगञ्जको गर्मीमा यिनलाई कटेज बाहिर सडकमा आउन किन हतार लागेको? आज पुग्नुपर्ने त्यही धनगढी होइन र? 10:30 बजीतिर हामी नेपालगञ्जको यो ठाउँबाट हिँड्यौँ। 11:30 बजीतिर कोहलपुरको पश्चिमपट्टिको एउटा होटेलमा पुगेर खाना खायौँ र 12:15 बजी त्यहाँबाट पश्चिमतिर हुइक्यौँ। नेपालगञ्जबाट धनगढी 5 घन्टाको बाटो हो भन्ने मैले बुझेको थिएँ। 1 घन्टाको बाटो हामी पार भइसकेका थियौँ। अब 4 घन्टामा धनगढी पुगिन्छ भन्ने अनुमान मैले भने। 4:30 बजीतिर पुगिएला होइन? कुन्नी किन हो यसको जवाफ आएन। सायद मेरो प्रश्न गाडीको ध्वनिसितै मिसिएर सडकतिर फ्याँकिएको थियो। तर यसैबीच एउटा बस्ती आइपुग्यो। त्यसको नाउँ मुडा रहेछ। मुडा आएपछि सुरेशले त्यससँग जोडिएको यथार्थ सुनायो। सुरेश यस्ता कुरा सुनाउन खप्पिस छ। ऊ यस भेगको मोटामोटी कुरा बताउन सक्छ। केही समय अगाडि मात्र उसले कुनै कामको सिलसिलामा काठमाडौँ डडेलधुरा दूरी पटक पटक पुरा गरिसकेको छ। त्यसैले पनि अनुभव र ज्ञानको धरातलमा टेकेर यतातिरका कुरा सुनाइरहन्छ। मुडा आइसकेपछि पनि गाडीबाट केही कच्ची घर देखाउँदै उसले भन्यो, यस ठाउँमा गगनगञ्जबाट हटाइएका बदिनीलाई पुनर्स्थापना गरिएको छ, तर तीमध्ये थुप्रै फेरि पुरानै पेसामा फर्किएका छन्। भरपर्दो रोजगारीको व्यवस्था नगरिदिँदा गगनजङबाट यहाँ आएर पनि बदिनीहरूले देह व्यापारलाई त्याग्न सकेनन्। उनीहरूलाई व्यावसायिक तालिम र रोजगारीको राम्रो व्यवस्था नगरी गगनगञ्जबाट लखेट्नु ठिक थिएन। त्यो कुरा छिट्टै नै प्रमाणित पनि भयो। त्यस ठाउँका ससाना कच्ची घरलाई गाडीबाटै भए पनि मैले सर्वेक्षण गर्न खोजेँ। केही महिला ट्युबवेलबाट पानी तानिरहेका देखिए भने केही नुहाएर घाम तापिरहेका। अर्को एउटा घर अघिल्तिर बदिनी जस्तै लाग्ने अर्की युवती खुट्टा पसारेर बसेकी थिए। यति हेर्दैमा हाम्रो गाडीले मुढा पार गर्यो। मुक्त कमाई आवास क्षेत्र जसलाई भनिएको थियो त्यो ठाउँ राजमार्गदेखि उत्तरपट्टि फाँटमा थियो। त्यहाँ नयाँ बनेका तराईका कच्ची घर थिए, तर ती घर तराईका गाउँमा देखिने कच्ची घरभन्दा राम्रा थिए। मुक्त भएर यहाँ आइपुगेका वा यहाँ बसालिएका कमैया एउटा सामन्तबाट मुक्त भएर उपभोक्तावादको विशाल सञ्जालभित्र अनेकौँ सामन्तका दास हुन पुगे झैँ मलाई लाग्यो। कमैया मुक्ति आन्दोलनसँग सम्बद्ध संस्था र व्यक्ति कति आन्दोलनलाई बिचैमा छाडेर पलायन भएका थिए भने कतिले नयाँ सामन्त विरुद्ध अझै आवाज उठाइरहेका थिए। कमैयाकै विषयलाई लिएर पत्रकार भाइ कृष्णराज सर्वहारीले एउटा उपन्यास लेखेका छन्। गन्तव्य शीर्षकको त्यस उपन्यासमा कमैया मुक्तिपछि पनि समस्या यथावत रहेको प्रस्तुत भएको छ। गाडी द्रुत गतिमा दौडिरहेको छ। हामीले कमैया आवास क्षेत्र पार गरिसकेका छौँ। गति सीमित गर्ने ट्राफिक सूचना देखा पर्छ। हामी बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्रमा प्रवेश गरेछौँ। मलाई राष्ट्रिय निकुञ्जमा प्रवेश गर्ने बित्तिकै कतै वन्यजन्तु देखिहालिन्छ कि भन्ने कौतूहल भयो, तर यतिन्जेल त्यो राम्रो मौका फेला परेको छैन। राजुले गाडीको गति प्रति घन्टा 80 किलोमिटर घटाएर 60मा झारेको छ। गाडीको झ्यालबाट म जङ्गलका रुख मुनतिरका खाली ठाउँमा निहालेर हेरिरहन्छु। कतै कुनै जनावरको नाम निशान देखिँदैन। ल हेर्नुहोस् दाइ, सुरेशको आवाज कानमा परेपछि म चनाखो भएर छेउछाउमा हेर्छु। सडक छेउ जङ्गलको किनारमा 8-10 वटा हरिण देखा पर्छ। त्यसै त्यसै रमाइलो लाग्छ। किन हो यो पनि केवल दृष्टि सुख थिएन। एक रसको गति विरुद्ध अर्को रसको हस्तक्षेप थियो। एकै मिनेटमा हामी त्यस प्राकृतिक दृश्यबाट पर पुग्यौँ। निकुञ्ज क्षेत्र भए पनि राजमार्ग छेउमा मानिसका खेतीपाती र बसोबास क्षेत्र पनि रहेछन्। राजुतिर ए भन्दै सुरेशले गाडी रोक्ने सङ्केत गर्यो। हावासँग कुराकानी गरिरहेको भूदानव घ्याच्च रोकियो। सुरेशका आँखा गाडीको पछिल्तिर सोझिएका। त्यहाँ सडक मुनितिरको अघिल्लो पानीको रहमा एक हुल आइमाई माछा मारे झैँ देखिए। गाडी ब्याक गरियो। गाडीको झ्यालबाट क्यामेरा बाहिरतिर सोझ्याएर सुरेशले ती आइमाईको तस्बिर खिच्यो। हेर्दा मजिनी जस्तो लाग्ने काला अनुहारका ती महिला घुङ्गी टिपिरहेका रहेछन्। घुङ्गी भनेको के हो मैले सोधेँ। तराईवासी खास गरी थारूले खाने एक प्रकारको सङ्ख्य किरा हो। यो अत्यन्त पोसिलो आहार हो, सुरेशले भन्यो। श्रममा महिलाको सहभागिताको विषयसँग यो दृश्य जोडिएको थियो। मानवशास्त्रमा सायद यो महत्त्वपूर्ण विषय हो। 1:30 बजे हामीले कर्णाली पुल तर्यौँ। त्यसअघि सेनाको एउटा चेकपोस्टमा गाडी दर्ता गराइएको थियो। त्यसरी गाडी दर्ता गरिने ठाउँमा सबैतिर एउटै बेहोरा लेखिन्थ्यो। गाडी नम्बर, कहाँबाट आएको, कहाँ जाने र यात्रुका नाम। जब कर्णाली पुल देखियो म रोमाञ्चित भएँ। कोहलपुरदेखि पश्चिम मेरा लागि नयाँ ठाउँ, त्यसैले पनि मलाई कर्णाली रमाइलो लागिरहेको थियो। त्यसपछि कर्णालीमाथि टाँगिएको अजङ्ग पुल अत्यन्त आकर्षक संरचना थियो। जापानी सहयोगमा निर्मित झोलुङ्गे पुल ढाँचाको यस पुलको संरचना गजबकै लाग्थ्यो। त्यति लामो पुल तर त्यसलाई टेको दिने खम्बा छैन। तारको विशिष्ट संयोजनमा त्यसको सन्तुलन मिलेको छ। पुललाई हेरिरहँ लागिरह्यो। पुल पारी पुगेर हामीले गाडी रोक्यौँ। गाडीबाट सुरेश र राजु क्यामेरा लिएर ओर्लिए। पुलको मध्य भागमा हिँडेर त्यसलाई राम्ररी हेऱ्यौँ। पुल मुनितिर कर्णाली राजकीय शैलीमा बगिरहेको थियो। भव्य पुलबाट कर्णालीको कञ्चन पानीलाई बगिरहेको हेर्नु दृष्टि सुख मात्र थिएन, यसले मनलाई समेत ताजा पारिराखेको थियो। कर्णाली पुल अगाडि उभिएर हामीले फोटो खिच्यौँ। सुरेशले राजुको क्यामेराबाट पनि फोटो खिचिदियो।
यस क्षण राजु र म केटाकेटी बेलामा फोटो खिच्न उत्ताउलिए जस्तै थियौँ। सुरेश कुशल फोटोग्राफर पनि हो। उसले खिचेका तस्बिर सामान्य मानिसले खिच्ने भन्दा राम्रा हुने गर्छन्। त्यसैले म कर्णालीको चिनो स्वरूप खिचिएको तस्बिर राम्रो हुनेमा आशावादी थिएँ। कालयन्त्रमा यात्रा गरे झैँ, उमेरका 20औं वर्ष पछाडि पुगेर आनन्दित भए झैँ मलाई लागिरह्यो। एचजी वेल्सलाई भेटे कर्णाली चिसापानीमा त्यति बेला मैले अनुभव गरेको यो रोमान्समा सामेल गराउन उनलाई यहाँ ल्याउने थिएँ। पुलको आकर्षण अझै बाँकी छ, तर त्यहाँ ताँसिरहन हामीसँग पर्याप्त समय छैन। हामी सडक छेउको एउटा पसल जान्छौँ। तराईको गर्मी यहाँ आइपुग्दा केही ओह्रालो झरेको अनुभव भए पनि शरीरबाट थुप्रै पसिना निक्लिएको छ, तिर्खा लागिरहेको छ। हामी चिसो खान खोज्छौँ। नेपालमा सर्वत्र पाइने कोका कोला मगाइन्छ, तर मलाई भने नजिकै बगिरहेको कर्णालीको विशाल जलधाराबाट ल्याएको पानी खाने तृष्णा छ। म कर्णालीको पानी मनग्गे खान्छु र तृप्त हुन्छु। हामीले 1.5 घन्टा अघि मात्र तन्न भात खाएका थियौँ, त्यसैले हाम्रा लागि यो खाजा खाने समय पनि थिएन। त्यसैले चिसापानीको माछा अलिकति भए पनि चाख्नुपर्छ भन्ने लागेर हामीले एक प्लेट माछा मगायौँ र चारजनाले एक एक टुक्रो चाख्यौँ। माछा मिठो थियो, ठाउँ अन्त हेरी राम्रै थियो। कर्णाली र कर्णालीको पुल मनोहारी थियो। ती सबैले गर्मी र लामो सडकको एक रस्तालाई तोडेर हामीलाई ताजा बनाए। राजमार्गमा मध्याह्नको गर्मीलाई चिरेर हाम्रो गाडी एक तमासले पश्चिमतिर दगुरिरहेको थियो। हाम्रो यात्राको यस घडीमा हाम्रा मस्तिष्कमा पनि विशिष्ट खालको गर्मी उम्लिरहेको थियो। गर्मीको चापले रन्थनिएर केही क्षण हामी मौन रह्यौँ, तर गाडी पनि थिएन। तर गाडी मौन थिएन। भमराको जस्तै ध्वनि निकालेर त्यसले सडकसँग निरन्तर संवाद गरिरहेको थियो। म त्यसको संवाद सुन्दै सडकतिर हेरिरहेको थिएँ। एउटा पुलेसो आइपुग्यो। राजमार्गको उत्तरमाथि लेउले ढाकिएको पानीको दह देखिएको थियो। यहाँ यस्तो पानी कसरी आयो? म मूर्खतापूर्वक यस्तो सोचिरहेको थिएँ। त्यसै बेला पानीका दहको विस्तृत फैलावटतिर सोझिएका मेरा आँखालाई थम्याएर सुरेशले भन्यो, यो घोडाघोडी ताल हो। यस तालको ऐतिहासिक महत्त्व छ र यससँग किंवदन्ती जस्ता लाग्ने कथा जोडिएका छन्। नेपालको सम्भवतः सबभन्दा ठुलो सिमसार हो। यसमा सिमसार क्षेत्र पाइने चरा र बोट बिरुवा पाइन्छन्। तिनको संरक्षणका निम्ति अहिले केही प्रयास सुरु भएका छन्। द्रुत गतिमा गुडिएको गाडीले घोडाघोडी ताल क्षेत्र पार गरिसकेका थिए। झट्टै हेर्दा त्यो ताल धाप जस्तो पनि लाग्थ्यो। त्यसले ओगटेको क्षेत्र निकै ठुलो रहेछ। 4:15 बजीतिर हामी एउटा चौबाटोमा पुग्यौँ। यो रहेछ अत्तरिया। अत्तरियाको चोकबाट दक्षिणतिर मोडिएर हाम्रो गाडी रोकियो। अत्तरियाको चोकमा एउटा शालिग थियो, तर परबाट हेर्दा राम्ररी चिन्न सकिएन। नजिकै गएर हेऱ्यौँ, अझै चिन्न सकिएन। नेपालगञ्जमा पनि धम्बोझीदेखि अलिकति दक्षिणमा एउटा शालिग थियो, तर कसको हो चिन्न सकिएन। यहाँ पनि उहाँ पनि र अक्सर जहाँ पनि नेपालका मूर्तिकारले बनाएका शालिग मुनितिर नाम नलेखिदिने हो भने यसैको हो भनेर चिन्न मुस्किल पर्छ। मूर्तिकलामा त्यत्रो प्रतिभा प्रमाणित गरेका कलाकारको देशमा यस्तो किन भएको छ? आजको मूर्तिकला प्रतिभा र साधनाहीन कलाकारको घेराभित्र बन्दी भएको त होइन। अत्तरियाको चोकको त्यो शालिग राजा वीरेन्द्रको रहेछ, तर वीरेन्द्र र शालिगको अनुहारमा कुनै मेल थिएन। शालिगमाथि एकछिन विमर्श भएपछि तिर्खा मेट्ने सुरले हामी नजिकैको कोल्ड स्टोरमा गएर चिसो खान थाल्यौँ। राजुले दक्षिण फर्केको गाडी फेरि उत्तरतिर मोड्यो। गाडीमा तेल हाल्नुपर्ने भएछ। सुरेश, राजु र खगेन्द्र दाई अत्तरिया चार्दै पेट्रोलियम पम्पतिर पुगे। म पछि पछि थिएँ। 5 बजीतिर हामी धनगढी सोझ्यौँ। धनगढीको चोकमा लवराजजी हामीलाई पर्खेर बसेका रहेछन्। उनलाई देख्नु अघि हामीले चोकको ट्राफिक प्रहरीलाई विद्या होटल कहाँ पर्छ भनेर सोधिसकेका थियौँ। त्यस लगत्तै मोटरसाइकलमा बसेका लवराजजी भेटिए। उनले त्यस चोकबाट सिधै पूर्व धनगढीको मूल बजारतिर हामीलाई सोझ्याए। लवराजजीसँग विद्या होटलमा पस्दा होटलको रिसेप्सनमा एकातिर राखिएको सोफामा बसेर एकजना युवक अखबार पढिरहेका थिए। त्यो युवक सुरेशका पूर्व परिचित रहेछन्। उनले खगेन्द्र दाईलाई चिनेर नमस्कार गरे। त्यसपछि मसँग हात मिलाएर भने, म विष्णु सापकोटा। मैले आफ्नो नाउँ बताएँ। उनले मुस्कानसहित दाईलाई म चिन्छु भने। साहित्यकार अभि सुवेदीले बेला बेला उल्लेख गर्ने उनका प्रतिभाशाली विद्यार्थी यिनै रहेछन्। सबभन्दा पहिला हामीले चिया मगायौँ। कोठाभित्र पनि गर्मी थियो। फ्यान चलाउँदा पनि हामीलाई चाहिए जति शीतल थिएन। त्यसपछि हाम्रो नुहाउने योजना बन्यो। मनतातो पानीले नुहाएर रुमालले पानी पुछ्दा नपुछ्दै चिटचिट पसिना आइसकेको थियो। अब कोठामा थन्किरहनुभन्दा यसो बाहिर निस्कनु जाति भनेर हामी कोठाबाट निस्क्यौँ। लवराजी ड्राइभर राजु खड्काले लिएर आफ्नो घर कञ्चनपुरतिर गइसकेका थिए। साँझको 6 बजे पनि घाम डुबिसकेको थिएन। रिसेप्सनमा कोठाको साँचो बुझाएर हामी होटल बाहिर निस्क्यौँ। विद्या होटलबाट मूल सडकै सडक 2-4 मिनेटपछि पूर्वतिर गएपछि रङ्गशालातिर जाने सुरले हामी उत्तरतिर मोडियौँ। धनगढीको रङ्गशालामा ठुलै रमिता रहेछ। कुनै व्यापारिक संस्थाको प्रायोजनमा त्यहाँ पप गीतको तामझाम चलिरहेको थियो। रङ्गशालाको पश्चिमपट्टि बनाएको मञ्च अघिल्तिर 1000-1200 जति मानिस झुम्बिएका थिए। मञ्चको माइकले धनगढी बजार ढाक्ने गरी ध्वनि फालिरहेको थियो।
माइकमा इतिहास जितिरहेका पप गायक धीरज राई विभिन्न हाउभाउमा चल्तीका गीत गाइरहेका थिए। चौरको छेउ कुनातिर फेरि अल्लारे युवा कन्डम फुकेर बेलुन झैँ खेलिरहेका थिए। कन्डम प्रचारका निम्ति आयोजित पप गीत कार्यक्रम रहेछ त्यो। हामी रङ्गशालाको चौरको पूर्वी क्षेत्रमा गएर बस्यौँ। एकछिन पप गीतको तामझाम सुन्नेभन्दा हेर्ने बढी गरेर हामी त्यहाँबाट फर्क्यौँ। त्यहाँबाट फर्किँदा साँझको प्रारम्भिक चरण सुरु भएको थियो। एकछिनपछि देखिएका घामका पहेँला धर्सा हराइसकेका थिए। सडकका मानिस हतार हतार घरतिर गइरहे झैँ देखिन्थे, तर हामीलाई भने त्यति हतार थिएन। त्यसैले हामी त्यहाँको वीरेन्द्र उद्यान भन्ने पार्कतिर गयौँ। त्यहाँ पुग्दा पनि साँझ दोस्रो चरणमा उक्लिँदै थियो। दिनको प्रकाश पराजित भएर समयको अनुहार कुनै षड्यन्त्रकारीको जस्तो अँध्यारो देखिन थालेको थियो। चौकीदार मूल ढोका बन्द गर्ने सुरसारमा देखिन्थे। हामीलाई देखेपछि ऊ हामी नजिक आयो। हामीले एकछिन पार्कमा घुमेर छिट्टै निस्कने बताएपछि उसले हामीलाई भित्र पस्न दियो। बाक्लो साँझको धमिलो उज्यालोमा एकछिन त्यस पार्कलाई निहाल्यौँ। हाम्रो रत्न पार्कभन्दा यो पार्क राम्रो रहेछ। ओत लाग्ने केही कटेरा पनि थिए र ती आकर्षक थिए। फूल र वनस्पतिका गाडी पनि कलमी गरिएका। फूल र वनस्पतिका झाडी पनि कलमी गरिएका यो पार्क छन्द मिलेको कविता जस्तो देखिन्थ्यो। मानिसहरू कतिको आउँछन् यहाँ? चौकीदारलाई मैले सोधेँ। आउँछन् थुप्रै। लभ गर्नेहरू कतिको आउँछन् नि? सुरेशले सोध्यो। उनीहरू पनि अलिअलि आउँछन्, उसले भन्यो। अनि पाइला र बोली दुवै अघि बढायो। उनीहरू आउँछन् र साँझ अबेरसम्म बस्छन्, यसो झाडीतिर छेलिएर बस्छन्। यति भनेर ऊ हाँस्यो। अरू के के गर्छन् नि? चुम्मा चुम्मा गर्छन्, त्यति हो। त्यति मात्रै? हामीले उसलाई जिस्क्यायौँ। एकपटक ऊ त्यहाँ झाडीनेर उसले पश्चिम कुनाको झाडीतिर औँलाउँदै भने, एक जोडी मस्तसँग बस्दा बस्दै कुरो बिचैमा छोडेर ऊ हाँस्न थाल्यो। भन न, के भएछ? उनीहरूले त बर्बादै गरेछन्। बाहिरको घरको एउटा मानिसले देखेछ। उसले यहाँ आएर मलाई भन्यो। म ढोकापट्टि थिएँ। हत्तपत्त त्यहाँ गएको त हतार हतार उठेर दुवैजना भागिहाले। यति भनेर ऊ आफै मरिमरि हाँस्न थाल्यो। खगेन र सङ्गौलासहित सुरेश र म पनि उसको त्यो कुरा सुनेर राम्रैसँग हाँस्न पुग्यौँ। त्यो हाँसो विद्या होटलमा आइपुग्दासम्म रोकिएको थिएन, किनभने यति बेलाको त्यो हाँसो एक हप्ताअघि नेपालगञ्जको होटलमा हामीले कुरा गरेको श्रीमान क र साहित्यप्रेमी महिलाबीच केही वर्षअघि चलेको तथाकथित प्रेम प्रसङ्गसँग जोडिएको थियो। विद्या होटल पुग्नु अघि हामीले धनगढीको सेकुवा खाने निदो गऱ्यौँ। निकै चल्तीको सेकुवा पसलमा छिर्यौँ र त्यहाँ भरेको भातलाई विस्थापित गर्ने ढाँचाले सेकुवा भुजा र त्यसलाई अझ रमाइलो पार्न पेय समेत हसुर्यौँ। शान्त रसमा रमाइलो चलिरहेको बेला सुरेश र मेरो बीचमा केही मतभिन्नता प्रकट भए। ती मतभिन्नता कुनै वैचारिक स्थापत्य निर्माण गरेनन्, तर तिनबाट हामी हटिरहेछौँ भन्ने खुलस्त भयो। तैतै हाम्रो विवादले अप्रिय स्तरमा उक्लिने मौका पाएन। अब सबै थकाइ पराजित भएका थिए। त्यसपछि राति 9 बजीतिर होटलको कोठामा पुगेर सुरेशको धैर्यलाई जिस्क्याउने शैलीमा खगेन्द्र दाई र मैले एक एकवटा चुरोट आजको अन्तिम भन्दै सल्कायौँ।